आपसी असमझदारी अन्त्यको प्रयासमा एमाले र एकीकृत माओवादी बीच छलफल जारी। बजेट अगाडि सरकार परिवर्तन नहुने एकीकृत माओवादी अध्यक्ष दाहालको भनाई। राष्ट्रिय सहमतिका लागि आफू र आफ्नो दल एमाले बाधक नबन्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। ओलीले भन्नुभयो, राष्ट्रिय सहमति षड्यन्त्र र धोकाको जगमा उम्रिँदैन। व्यवस्थापिका संसदमा भोलिबाट प्री बजेट छलफल हुने, सरकारलाई बजेट पेश गर्ने मौका दिन अन्य दललाई एमाले सांसदको आग्रह। युद्ध अपराध गरेको अभियोगमा बंगलादेशको इस्लामिक पार्टीका प्रमुख नेता निजामीलाई मृत्युदण्डको सजाय हुने। र फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। प्रथम नेपालगंज गोल्ड कप फुटबलको उपाधि सुदूरपश्चिमाञ्चललाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
आपसी असमझदारी अन्त्य गर्ने पहल स्वरूप सत्तारूढ़ दल नेकपा एमाले र एकीकृत माओवादी बीच छलफल भइरहेको छ। आज बिहान संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतापछि दुई दलबीच पुनः छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा एमालेका तर्फबाट अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, भीम रावल, ईश्वर पोखरेल तथा ए माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, शक्ति बस्नेत र टोपबहादुर रायमाझी सहभागी हुनुहुन्छ। एकीकृत माओवादीले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने बताएपछि सत्तारूढ़ दुई दलबीच असमझदारी बढेको थियो। यसैबीच मन्त्री परिषद बैठक पनि आजै बस्दैछ। यसअघि बिहान बोलाइएको बैठकमा एकीकृत माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरू नगएपछि साँझसम्मका लागि स्थगित भएको थियो। माओवादीले तत्काल सरकारको समर्थन फिर्ता नलिने निर्णय गरेपछि एकीकृत माओवादीका मन्त्री राति बस्ने मन्त्री परिषदको बैठकमा भने सहभागी हुने भएका छन्। वर्तमान मन्त्रीमण्डलमा एकीकृत माओवादीका 8 मन्त्री छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिका लागि आफू र आफ्नो दल नेकपा एमाले बाधक नबन्ने बताउनु भएको छ। धोका र छलकपटबाट सहमति नजुट्ने बताउँदै वार्ता र संवादका माध्यमबाट मुलुकलाई निकास दिन तत्पर रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। व्यवस्थापिका संसदलाई आज सम्बोधन गर्दै उहाँले पछिल्लो समय चर्चामा रहेको सरकार परिवर्तनको विषयबारे प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई कटाक्ष गर्नुभयो।
यो सरकार डिजाइन समवेयर एल्स होइन, यस संसदले बनाएको, यहाँ डिजाइन भएको सरकार हो यो। त्यसकारण विधिगत ढंगले सरकारको सम्बन्धमा चर्चा गर्न सकिन्छ, फेर्न सकिन्छ। राष्ट्रिय सहमति कायम गरौँ, फेरि पनि गरौँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सहमति कायम गरौँ। राष्ट्रिय सहमति गरेर सही ढंगले देशलाई अगाडि बढाउने सवालमा म पनि बाधक छैन, मेरो पार्टी पनि बाधक छैन। हामी राष्ट्रिय सहमतिका लागि तत्पर छौँ।
राष्ट्रिय सहमति कायम गरेर विधिवत रूपमा सरकार परिवर्तन गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अहिलेको आवश्यकता सरकार परिवर्तन नभई संविधान कार्यान्वयन, पुनर्निर्माण र मधेस समस्या समाधान रहेकोमा जोड़ दिनुभयो। झण्डै 2 घण्टा लामो सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमति षड्यन्त्र र धोकाको भरमा निर्माण नहुने बताउँदै देशको आवश्यकता अनुसार इमान्दारिताको जगमा सहमति कायम गर्न दलहरूलाई आग्रह गर्नुभयो।
षड्यन्त्र र धोकाको जगमा राष्ट्रिय सहमति उम्रिँदैन, उठ्दैन। देशको आवश्यकता, त्यस आवश्यकतालाई परिपूर्ति गर्ने इमान्दारिताको जगमा राष्ट्रिय सहमति बन्नुपर्छ। हामी सधैँ तयार छौँ। सहमतिको सरकार बनाऊ, त्यही सहमतिको सरकार बनाऊ भन्दा भन्दा त मेरो त घाँटी सुकेको छ। अहिलेको आवश्यकता के हो? राष्ट्रिय सहमति हो कि लोकतान्त्रिक विधिले संसदीय अभ्यास? अहिले लोकतान्त्रिक विधिले संसदीय अभ्यास भन्दा बढ्ता जरुरी कुरा संविधानको कार्यान्वयन हो, विकासका हाम्रा प्रयासहरूलाई अगाडि बढाउने कुरा हो, जनताका समस्या समाधान गर्ने कुरा हो। यत्रो भूकम्पले क्षति पुर्याएको छ, त्यसको पुनर्निर्माण गर्ने कुरा हो। त्यसका निम्ति सहमति आवश्यक छ।
प्रधानमन्त्री ओलीले संसद विघटनको हल्लामा सत्यता नभएको उल्लेख गर्नुभयो। संसदबाट चुनिएको प्रधानमन्त्री लोकतान्त्रिक अभ्यास विरूद्ध नउभिने बताउँदै उहाँले अलोकतान्त्रिक कदम कुनै पनि हालतमा नचल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संविधान पुनर्लेखन हुन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले विभिन्न दलको माग अनुसार संसद मार्फत संशोधन गर्न वर्तमान सरकार तयार रहेको बताउनुभयो।
संविधान पुनर्लेखनको यो राट नलगाउनु राम्रो हुन्छ। यो कसैसँग अधिकारै छैन। संविधान सभाबाट संसद रूपान्तरित भइसक्यो, यसले संशोधन गर्न सक्छ संविधानलाई, तर संविधान अर्को लेख्न संसदले सक्दैन, संविधान सभाले मात्रै सक्थ्यो। त्यसकारण सरकारले पुनर्लेखन भन्दैन, सोच्दैन। त्यसकारण हुन नसक्ने कुराहरूमा, साना साना कुराहरूमा राजनीति गर्ने कुरा उचित हुँदैन। र हाम्रा अनुभवहरूले के बताउँछन्, आवश्यक बताएका ठाउँमा, आवश्यकता परेका ठाउँमा संशोधन हुन सक्दछ, त्यस बाटोबाट जानुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु।
असन्तुष्ट सांसदहरू समेत संविधान अनुसार संसदीय प्रक्रियामा सहभागी हुनुभएकोमा धन्यवाद दिँदै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको प्रक्रिया शुरू भएको दावी गर्नुभयो। राज्य पुनर्संरचना आयोगलाई पूर्णता दिएर बाँकी समस्याको समाधान खोज्न प्रधानमन्त्री ओलीको आग्रह थियो। भूकम्प पीड़ित जनताको दुःखप्रति सरकार प्रतिबद्ध रहेको बताउँदै ओलीले राष्ट्रिय विपत्तिमा एकजुट हुन सबैलाई आग्रह गर्नुभयो।
म आग्रह गर्न चाहन्छु, यस्ता विषयहरूलाई राजनीतिका निम्ति अस्त्र बनाउने काम नगरौँ। यो अत्यन्त संवेदनशील विषय हो। जनताले दुःख पाएका छन् र हामी हरेकले जनताका दुःखप्रति संवेदनशील भएर पुनर्निर्माणका कामहरूमा जुट्नुपर्छ। पुनर्निर्माण छिटो अगाडि बढाउनुपर्छ। कतिपय मित्रहरूले भने कहाँ गयो पैसा, भ्रष्टाचार भएको छ। संसद जस्तो गरिमामय ठाउँमा बोल्दा शब्दहरूको अलिकति ख्याल राख्नु वाञ्छनीय।
कंग्रेसको अवरोधका कारण पुस 10 गते मात्र पुनर्निर्माण प्राधिकरण गठन भएको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले सम्पूर्ण दलको समर्थनमा माघ 2 गते नै पुनर्निर्माणको काम शुरू भएको उल्लेख गर्नुभयो। पछिल्लो 4 महिनामा पुनर्निर्माणका लागि उल्लेख्य काम भएको दावी गर्दै प्रभावित 11 जिल्लाका 548 गाविसमा सर्वेक्षण सम्पन्न भएको र 393 गाविसका प्रभावित 3,00,961 घरधनीसँग अनुदान सम्झौता जारी रहेको जानकारी दिनुभयो। पुनर्निर्माणका लागि पहिलो किस्ता स्वरूप 12 अर्ब 33 करोड़ निकासा भएको बताउँदै उहाँले आवास निर्माणका लागि भोलिबाट रकम वितरण शुरू गर्ने बताउनुभयो। तराईमा आन्दोलन जारी रहेको, जनता तथा सुरक्षाकर्मी नै असुरक्षित रहेको अवस्थामा आफू प्रधानमन्त्री बनेको विगत कोट्याउँदै ओलीले सरकारको पहलमा आन्दोलन स्थगित भएको दावी गर्नुभयो। मधेस समस्या समाधानका लागि वर्तमान सरकार सदैव तत्पर रहेको बताउँदै ओलीले संवाद र सहमतिकै माध्यमबाट समस्याको निकास खोज्न आन्दोलनरत दललाई आग्रह गर्नुभयो।
एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारको बजेट अगाडि सरकार परिवर्तन नहुने बताउनु भएको छ। 198औं मार्क्स जयन्तीको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आगामी जेठ 15 गते यही सरकारले बजेट ल्याउने बताउनुभयो। राष्ट्रिय सहमति र एकता अहिलेको राजनीतिक आवश्यकता भएकाले तत्कालका लागि सरकार बनाउने र गिराउने खेलमा नलाग्ने उहाँको भनाइ थियो।
तत्काल अहिले प्रमुख दलहरू राष्ट्रिय सहमतिको सरकारमा आउने नदेखिएपछि हामी फेरि चाहिँ कुनै पदको आकांक्षाको कारणले हामीले अहिले अगाडि बढिरहेको प्रक्रियालाई चाहिँ व्यवधान ल्याउने कुनै उद्देश्य हाम्रो थिएन। त्यसकारण हामी फेरि पनि सबै पार्टीहरूसँग राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ त्यो प्रक्रियालाई अगाडि बढाउने निरन्तर प्रयास गर्ने उद्देश्यको साथ अहिले फेरि भर्खरै नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय छ। यो बेलामा अरू कन्फ्युजन नहोस्, राष्ट्रिय सहमतिको निम्ति नै ए माओवादीको जोड त्यसैमा हो।
संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र मधेस मुद्दा समाधानका लागि एमाले नेतृत्वको सरकारलाई सहयोग गर्ने बताउँदै अध्यक्ष दाहालले सरकार सञ्चालनमा कुनै व्यवधान नगर्ने उल्लेख गर्नुभयो। कंग्रेसले एकीकृत माओवादीको नेतृत्वमा सरकार बनाउन चाहेकोमा धन्यवाद दिँदै कम्युनिष्ट पार्टीलाई गरेको विश्वास सकारात्मक भए पनि तत्कालका लागि सो प्रस्ताव समाधान उन्मुख नभएको उहाँले जिकिर गर्नुभयो।
ए माओवादीको नेतृत्वमा सरकार बनाउने कुरालाई हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। मैले नेपाली कंग्रेसलाई धन्यवाद दिएको छु। उहाँहरूले जे भए पनि एउटा कम्युनिस्ट पार्टीको नेतालाई उसको नेतृत्वमा सरकार बनाउन सहमति जनाउनु सकारात्मकै कुरा हो, तर यसले मात्रै समस्याको समाधान हुँदैन।
संविधान कार्यान्वयन, पुनर्निर्माण र आर्थिक समृद्धिको आकांक्षा पूरा गर्न अझै राष्ट्रिय एकताको खाँचो रहेको उहाँको भनाइ थियो। कठिन परिस्थितिमा संविधान निर्माण भएको प्रसंगलाई जोड्दै उहाँले कार्यान्वयन गर्न अझ कठिन देखिएकाले संविधान कागजको खोस्टोमा परिणत हुने खतरा रहेको तर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओली पनि आउने भनिए पनि उहाँले शुभकामना पत्र मात्रै पठाउनु भएको थियो।
आफ्नै नेतृत्वमा सरकार गठनको कसरतमा जुटेको एकीकृत माओवादीले अन्तिम समयमा आएर निर्णय परिवर्तन गरेको छ। पार्टीभित्रको आन्तरिक कारण देखाउँदै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसको प्रस्ताव अनुसार वर्तमान सरकार परिवर्तन गर्न नसकिने निर्णय भएको बताएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। अध्यक्ष दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान लाजिमपाटमा भएको छलफलमा दाहालले सरकारलाई दिएको सहमति फिर्ता लिन नसक्ने बताउनु भएको हो। त्यसअघि एमाले उपाध्यक्ष वामदेव गौतम मार्फत प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकार नै कायम गर्ने, एकीकृत माओवादीसँग आलोपालो गरी वामपन्थी गठबन्धन कायम राख्ने वा बजेट र नीति तथा कार्यक्रम ल्याइन्जेल सरकार जोगाउने प्रस्ताव दाहाल समक्ष राख्नु भएको थियो।
बिहान प्रधानमन्त्रीको प्रस्ताव लिएर पुगेका गौतमको प्रस्ताव भने दाहालले अस्वीकार गर्नुभएको थियो। आफ्ना पार्टीका मन्त्रीहरूसँगको समेत सल्लाहपछि कंग्रेस सभापति देउवासँग भएको वार्तामा दाहालले आफ्नो नेतृत्वमा सरकार बनाउन नसकिने जानकारी गराउनु भएको हो। कंग्रेसले एकीकृत माओवादी नेतृत्वमा सरकार गठन गर्न प्रस्ताव गरेपछि स्थायी समिति बैठक मार्फत सो पार्टीले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गरेको थियो। प्रधानमन्त्री केपी ओलीले द्वन्द्वकालीन घटनाको उचित व्यवस्थापन गर्ने, पुनर्निर्माणको काम तदारुकताका साथ अघि बढाउन एकीकृत माओवादी समक्ष लिखित सम्झौता गर्ने प्रतिबद्धता जनाएपछि पार्टी निर्णयबाट पछि हटेको एकीकृत माओवादीका एक नेताले जानकारी दिए। यसैबीच आजको बक्सपपमा हामीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने एकीकृत माओवादीको निर्णय कस्तो लाग्यो भनी सर्वसाधारणलाई सोधेका छौं।
मोरङको उर्लाबारीबाट रमेश अधिकारी। आज सत्ता मलमलाई गर्नेले भोलि पनि नगर्लान् भन्न कहाँ सकिन्छ र फेरि कुनै प्रभुको फोन आएर सत्ता टिकाइदिन्छु भनेमा जनता र देशलाई दाउमा राख्न पछि पर्ने छैनन्। यो हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ।
म टङ्क बस्ने मङ्गलटार खोटाङ। सरकारलाई दिएको समर्थन फिर्ता नलिने माओवादीको निर्णय एकदम सही हो। सरकार परिवर्तनले मात्र वर्तमान समस्या समाधान नभई झन अन्यल र जटिलता आउन सक्थ्यो र माओवादी पार्टी देशको संकट समाधानमा जुन किसिमको भूमिका गरेको थियो, यदि सरकार परिवर्तनको फोहोरी खेलमा सामेल भएको अवस्थामा प्राप्त जनमत राष्ट्र, राष्ट्रियता र स्वाधीनताको कुरामा चुक्न सक्छ।
म विवेक नेउपाने मोरङबाट। नेपाली राजनीतिमा अलिकति स्वच्छ छविका भनिएका नेताहरूले वरिष्ठ नेता भ्रमणमा निस्केको बेला आफू खुसी आफ्नो सत्ता परिवर्तनको फोहोरी खेल खेलिरहेको छन्। त्यो चाहिँ पार्टी र नेता दुवैको पतनको स्थितिमा पुग्ने निश्चित थियो। कमरेड प्रचण्डको जुन अहिलेको यो निर्णय छ त्यो एकदमै स्वागतयोग्य छ भन्न चाहन्छु। अनि अब देश पुनर्निर्माणमा चाहिँ सत्तारूढ दलको साथमा मिलाएर अघि बढ्दा चाहिँ देशले विकासको गति फेर्थ्यो कि के भन्ने धारणा मेरो रहेको छ।
नरेन्द्र विष्ट बैतडीबाट। ए माओवादीले त्यत्तिकै आफ्नो सरकार छाड्दैमा सरकार ढल्ने कुरो अहिले देखिन्न र अब उसले आफ्नो भविष्य होइन किन कि नदेखि नहुने गरेर सोचेर आफ्नो धरातलमा जाने सोचेर नै फेरि फिर्ता भएको हुनुपर्छ। सबैले समेटेर लगेर अहिलेको सरकार नै होइन चल्न दियो भने मात्रै देश विकास हुने जस्तो देखिन्छ र यो सरकारलाई नै कि 2-3 वर्षसम्म टिकाएर मधेसी मुद्दा लगाएर सम्पूर्ण भूकम्प पीडितहरूको समस्या समाधान गर्ने हो भने देश विकास अवश्य हुने देखिन्छ।
बक्सपपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मन्त्री परिषद बैठकले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा साँझ बसेको बैठकले वार्षिक नीति तथा कार्यक्रम पारित गरेको हो। मन्त्री परिषदले पारित गरेपछि आगामी आइतबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ।
सत्ता नेतृत्वकर्ता दल एमालेका सांसदहरूले नीति तथा कार्यक्रम पेश गर्न दिन संसदमा आग्रह गरेका छन्। सरकार परिवर्तनको चर्चा चुलिएसँगै परिवर्तित राजनैतिक परिस्थितिमा आगामी आइतबारका लागि तय नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिन उनीहरूको आग्रह हो। संसदको आजको बैठकमा बोल्दै एमाले उपाध्यक्ष युवराज ज्ञवालीले समृद्धिका लागि बजेट ल्याउन लागेको भन्दै सरकारलाई बजेट पेश गर्ने मौका दिनुपर्ने बताउनु भएको हो। अहिले सरकार परिवर्तन उचित नहुने ज्ञवालीको तर्क छ। संविधानको सफल कार्यान्वयनका लागि राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता प्रकाश शरण महतले सरकारको रवैया सच्याउन पटक पटक आग्रह गरे पनि पुरातनवादी शैलीमा चलेकाले वर्तमान सरकारको औचित्य समाप्त भएको टिप्पणी गर्नुभयो। कालाबजारीलाई प्रश्रय दिने र जनजीविकाका सवालमा केही नगर्ने सरकारको विकल्प खोज्नु सही कदम भएको महतको भनाइ छ। एकीकृत माओवादीका नेता जनार्दन शर्माले द्वन्द्वकालीन मुद्दाको सही ढंगले सम्बोधन नगरेर वर्तमान सरकारको नेतृत्वले द्वन्द्व निम्त्याउन खोजेको बताउनुभयो। सरकारप्रति सहानुभूति राख्नुपर्ने कुनै आधार नभएको उहाँको भनाइ थियो। यसैबीच संसदमा भोलिबाट प्री बजेटमाथि छलफल हुने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेटको प्राथमिकता आजको बैठकमा प्रस्तुत गर्नुभएपछि भोलिबाट प्री बजेटमाथिको छलफल शुरू हुने भएको हो। बैठक भोलि बिहान 11 बजे बस्नेछ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नवनिर्वाचित अध्यक्ष विजय कुमार गच्छदारले मुलुकको वर्तमान समस्या समाधान गर्दै संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। वर्तमान सरकार परिवर्तन गरेर बहुमतीय सरकार बनाए मुलुक अस्थिरतातर्फ धकेलिने उहाँको भनाइ थियो। पार्टीको प्रथम महाधिवेशनको आज विराटनगरमा समापन गर्दै अध्यक्ष गच्छदारले सम्भव भए मुख्य दलको सहभागितामा सहमतिको सरकार आवश्यक भएको बताउनुभयो। गच्छदारले बहुमतीय सरकारले वर्तमान गतिरोध अन्त्य नगर्ने भएकाले सहमतीय सरकारको लागि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गर्न आफू तयार रहेको बताउनुभयो।
नेकपा क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापा बीचको विवाद उत्कर्षमा पुगेको छ। एकीकृत माओवादीसँग पार्टी एकीकरणको विषयलाई लिएर दुई नेता बीचको विवाद उत्कर्षमा पुगेको हो। महासचिव थापा पार्टीगत निर्णय नभए पनि एकीकृत माओवादीसँग एकीकरण गर्ने तयारीमा हुनुहुन्छ भने अध्यक्ष वैद्य त्यसको विरूद्धमा उभिनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै अध्यक्ष वैद्यले वैशाख 28 गतेका लागि बोलाइएको केन्द्रीय कमिटि बैठकमा उपस्थित नहुन केन्द्रीय सदस्यलाई आग्रह गर्नु भएपछि विवाद सतहमा आएको हो। पार्टी एकता सम्बन्धमा छलफल गर्न भन्दै महासचिव थापाले आगामी 28 गते केन्द्रीय समिति बैठक बोलाउनु भएको थियो। एकीकृत माओवादीसँग पार्टी एकताको विषयमा शीर्ष नेताहरू बीचको विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष वैद्यले केन्द्रीय समितिको बैठक एक महिनाका लागि स्थगित गर्नुभएको थियो। पार्टी एकताको विषयमा निर्णय गर्न क्रान्तिकारी माओवादीले गत चैत्र 12 गते केन्द्रीय समितिको बैठक बोलाएको थियो। बैठकमा अध्यक्ष वैद्यको 11 बुँदे प्रस्तावको विरोधमा महासचिव थापाले 14 बुँदे प्रस्ताव पेश गर्दै पार्टी एकताका लागि अध्यक्षलाई दबाव दिनुभयो।
मनाङको पिसाङ हिमाल चढेर फर्केका रसियाका एक नागरिक 3 दिन यता बेपत्ता भएका छन्। गत मंगलबार 6091 मिटर उचाइको पिसाङ हिमाल चढेर फर्कने क्रममा रहेका 51 वर्षीय सेर्गेई चेर्निसोभ हालसम्म सम्पर्कमा आउन सकेका छैनन्। 7 जनाको समूहमा हिमाल आरोहणका लागि गएका मध्ये उनी बाटोबाटै हराएको प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभयो। उनको खोजीका लागि हिजोबाट प्रहरी परिचालन गरिएको भए पनि मौसम खराबीका कारण खोजी कार्य प्रभावित भएको डीएसपी जगन्नाथ गौतमले बताउनुभयो। पर्यटक बेपत्ता भएको सो स्थान सदरमुकाम चामेबाट करिब 1.5 दिनको पैदल दूरीमा पर्छ।
क्यानेडियन नागरिक रोबर्ट पेनरले आज नेपाल छाड्ने भएका छन्। केही बेरपछि उनी फ्लाई दुबई एयरलाइन्सबाट क्यानाडा जान लागेका हुन्। सामाजिक सञ्जालमा सामाजिक सद्भाव भड्काउने खालको सामग्री पोस्ट गरेको भन्दै अध्यागमन विभागको निर्देशनमा सोमबार प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनलाई एक दिन हिरासतमा राखेर 2 दिनभित्र नेपाल छाड्ने शर्तमा उनलाई छाडिएको थियो। गृह मन्त्रालयले उनको भिसा रद्द गरिसकेको छ। उनी ललितपुर स्थित क्लाउड फ्याक्ट्री कम्पनीमा कार्यरत थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हस्तकला व्यवसायको प्रवर्धन र विकासको उद्देश्यसहित 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी आज शुरू भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा शुरू भएको 13औं हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै उद्योग मन्त्री सोम प्रसाद पाण्डेले मुलुकको आर्थिक समृद्धिको लागि औद्योगिकरणको विस्तार गर्न आवश्यक भएको बताउनुभयो। व्यवसायीलाई आत्मनिर्भर बनाउँदै उत्पादनमा वृद्धि गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। सरकार र निजी क्षेत्रको समन्वयबाट मुलुकलाई औद्योगिकरण गर्न जरुरी रहेको पाण्डेको भनाइ छ। मुलुकको व्यापार घाटा कम गरी औद्योगिकरण गर्न र हस्तकला उद्योगबाट उत्पादित सामानको आन्तरिक र अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो। 5 दिनसम्म चल्ने मेलामा हस्तकलाका विभिन्न 177वटा स्टल राखिएका छन्।
जुम्लामा स्याउ खेतीको बीमा शुरू गरिएको छ। स्याउको अत्याधिक उत्पादन गर्न र अर्ग्यानिक स्याउको पहिचान कायम राख्नका लागि स्याउ खेती बीमा शुरू गरिएको बीमा समितिका अध्यक्ष फत्त बहादुर केसीले बताउनुभयो। स्याउको बीमा पश्चात समयमै वर्षा नहुँदा फूल कम लाग्ने, स्याउको उत्पादन कम हुने लगायतका समस्या भोगिरहेका किसानलाई राहत हुने आशा गरिएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.98 अंकले घटेर 1463मा पुगेको छ। सेयर कारोबार हुने अन्तिम दिन आज नेप्से ओह्रालो लागेको छ। राजनैतिक परिवर्तनको हल्लाले पनि नेप्सेमा आज केही प्रभाव परेको हो। कुल 133 कम्पनीका 3759 कारोबारबाट 8,66,282 किता सेयर किनबेच भए, जस अन्तर्गत 73,17,88,756 रूपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशका इस्लामिक पार्टीका प्रमुख नेतालाई युद्ध अपराध गरेको अभियोगमा मृत्युदण्डको सजाय हुने भएको छ। इस्लामिक नेता मोतिउर रहमान निजामीले गरेको अन्तिम अपील सर्वोच्च अदालतले खारेज गर्दै मृत्युदण्डको सजाय हुने फैसला गरेको हो। निजामीले आफूमाथि लागेको आरोपको खण्डन गर्दै खारेज हुनुपर्ने माग गरेका थिए। 72 वर्षीय निजामीलाई सन् 1971को स्वतन्त्रता युद्धमा मानवता विरोधी अपराध गरेको भन्दै अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। वकिलका अनुसार उनलाई कुनै पनि समय यो सजाय दिइने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। निजामी पूर्व सांसद र मन्त्री पनि हुन्। यसअघि युद्ध अपराध गरेको अभियोगमा सन् 2010मा 4 जना राजनीतिक कर्मीलाई पनि मृत्युदण्डको सजाय दिएको थियो।
विश्व फुटबल महासंघ फिफाको पछिल्लो वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झर्दै 180औं स्थानमा पुगेको हो। पछिल्लो एक महिना कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता नभएको नेपालको 77 अंक छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये मालदिप्स 160औं स्थानमा छ। यस्तै इन्डिया 162औं, बंगलादेश 178औं, भूटान 186औं, श्रीलंका 187औं र पाकिस्तान 190औं स्थानमा छ। यस्तै विश्व वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना यथावत छ। बेल्जियम दोस्रो, चिली तेस्रो, कोलम्बिया चौथो र जर्मनी पाँचौं स्थानमा छ।
यति सिमेन्ट नेपालगंज गोल्ड कप फुटबलको उपाधि सुदूरपश्चिमाञ्चल क्लबले जितेको छ। विभागीय टोली एपीएफलाई 1-0ले पराजित गर्दै सुदूरपश्चिमले उपाधि हात पारेको हो। बाँकेको नेपालगंज रंगशालामा आज भएको खेलमा विजयी टोलीका लागि माधव भण्डारीले गोल गरे। उनले दोस्रो हाफको इन्जुरी समयमा गोल गरेका थिए। सुदूरपश्चिमले मध्य तथा सुदूरपश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता जित्दै 1,59,000 रूपियाँ प्राप्त गर्यो। उपविजेता एपीएफले 1 लाखमा चित्त बुझायो। फुटबलकै अर्को प्रसंगमा सुनसरीको गोधुली क्लब धनकुटामा जारी भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा रम्पम झापा 11लाई ट्राई ब्रेकरमा 4-2ले पराजित गर्दै गोधुलीले फाइनलमा स्थान पक्का गरेको हो। त्यसअघि निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि 15 मिनट थप गरिएको थियो। सो अवधिमा पनि कुनै गोल हुन नसकेपछि खेल ट्राई ब्रेकरमा धकेलिएको थियो। उपाधिका लागि गोधुलीले पर्सि बीआरसी भुटानसँग प्रतिस्पर्धा गर्नेछ। हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा बिदा माग्छौं। नमस्कार, शुभरात्रि।